सरकारले फेरि दुई तिहाईको बल कहाँ देखायो? काठमाडौँ महानगरमा। किन देखायो? बालेन शाहलाई कमजोर बनाउनको लागि। अर्थात् नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई 6 महिनाको लागि निलम्बन गर्यो। के कारणले? 2 महिना अगाडि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्नलाई बाधा पुर्यायो भन्ने कारणले गर्दा 2 महिना पछाडि आएर उनलाई निलम्बन गरेर अर्कै एकजनालाई नियुक्त गरेको छ। यो पछाडि यति ठुलो षड्यन्त्र छ, यति ठुलो प्लानिङ छ, त्यो कुरा आज म तपाईँहरूलाई यो भिडियोमा भन्दैछु। भइदियो के भन्दा बालेन शाहले आर्थिक अनियमिततामा भ्रष्टाचारमा मुछिएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न दिन्न म भनेर अडान कसे। एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोल लगायत वडाध्यक्षहरू मिलेर अब महानगरमा 3-4 महिनादेखि तलब पनि रोक्का भयो, गाह्रो साह्रो भयो भनेर हाजिर गराउन खोजे। त्यो दिन बालेन शाहले आदेश दिए कुनै पनि हालतमा प्रवेश गर्न नदिनु भनेर। बालेन शाहको आदेश माने उनले। मान्दाखेरि अलिकति लफडा भयो। केसम्म गरियो भन्दा सार्वजनिक सम्पत्तिमा तोडफोड गरेर जबरजस्ती प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराइयो। ठिक छ यहाँसम्म। पछि नगर प्रहरी प्रमुख प्रशासकीय अधिकृतकै मातहतमा चल्ने रहेछ, त्यसैले गर्दाखेरि उनले मैले जे गरेँ बेठिक गरेँ भनेर उनले सार्वजनिक रूपमा माफी नै मागे, प्रमुख प्रशासकीय अधिकृतसँगै गएर माफी नै मागे। त्यो कुरा सल्टिसकेको थियो। तर त्यतिले सरकारलाई पुगेन। प्रमुख प्रशासकीय अधिकृत उनलाई कारवाही गर्ने कुनै पनि मुडमा थिएनन्। थिए भने 2 महिना अगाडिको अहिले कारवाही गर्छ र? गर्दैन नि त। त्यही दिन तपाईँले मलाई किन बाधा गर्नुभयो भनेर त्यही दिन एकसोट निर्णय गर्दा भए त सकिसक्थ्यो नि त। अस्तिको दिनमा मात्र स्पष्टीकरण सोधेर आजको दिन अर्थात् घटना घटेको 2 महिनापछि बल्ल राजुनाथ पाण्डेमाथि निलम्बन गरिन्छ। किन गरिन्छ? माथिको आदेशले। त्यो बालेन शाहलाई जसरी हुन्छ कमजोर बनाउनु पर्यो र त्यो ठाउँमा हाम्रो मान्छेलाई चाहिँ नियुक्त गर्नु पर्यो भनेर माथिबाट प्लानिङमै आदेश दिइसकेपछि चाहिँ अनि के गरियो, राजुनाथ पाण्डेलाई हटाइयो, जो बालेनका विश्वासका पात्र थिए। र बालेन शाहलाई कसरी हुन्छ यसलाई कमजोर बनाउने, एक्लो बनाउने, काम गर्न नदिने र असफल देखाउने, यो बाहेक अरू कुनै पनि कारण नै होइन। कुलमान घिसिङलाई हटाउनु पर्ने कुनै कारण थियो? थिएन नि, हटाइए। अहिलेको सरोज गुरागाई जो प्रमुख प्रशासकीय अधिकृत छ, यिनलाई ल्याउनुमै त्रुटि छ। किन त्रुटि छ भन्दा पहिलाको चाहिँ प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, उनलाई समय अवधि नै नपुगिकन सरुवा गरियो। किन? किनकि पार्टी निकटको, प्रधानमन्त्री निकटको प्रमुख प्रशासकीय अधिकृतलाई ल्याएर महानगरको सूचना लिएर कसरी हुन्छ बालेनलाई काम गर्न गाह्रो साह्रो अप्ठ्यारो पार्नको लागि राम्रो ट्युनिङ मिलेर काम गरिरहेको एउटा स्वच्छ छवि भएको प्रमुख प्रशासकीय अधिकृतलाई समय नै नपुगिकन सरुवा गरेर अहिलेको प्रमुख प्रशासकीय अधिकृत ल्याएर सरकारले नै सुरुबाटै भाँजो हालिरहेछ। योभन्दा अगाडि सरोज गुरागाई आउनुभन्दा अगाडि महानगरको काम कारवाही हरेक कुरा असल तरिकाले राम्रोसँग चलिरहेको थियो। तर एक्कासी महानगरमा भड्काउलो गर्नको लागि सरकारले नै योजनाबद्ध रूपमा यसरी बालेन शाहलाई असफल बनाउनको लागि अहिले सरोज गुरागाईलाई पठाएर राजुनाथ पाण्डेलाई पनि हटायो। प्रमुख प्रशासकीय अधिकृतको इच्छाले होइन कि माथिको दबावले गर्दा उनी हटाइएका छन्, यो कुरा बुझ्नुपर्छ। र म यो भिडियोमा अर्को कुरा के भन्न चाहन्छु भन्दा बालेन शाहले सङ्गठित हुनको लागि, सङ्गठित बनाउनको लागि र 84मा पार्टी खोलेर पूर्व तयारी गर्नको लागि अब ढिला गर्नु हुँदैन। सरकारले बालेन शाहप्रति गरेको यो अन्यायको हद भयो, यो स्वीकार्य छैन।